कर्णधार सुन्दर साथी एवं धर्मप्रेमी सज्जनवृन्द, सामान्यतया हाम्रो समाजमा यही भ्रम फैलिएको छ कि देवी देवताहरू आकाशमा अथवा स्वर्गमा बस्ने गर्दछन्, मानव मनुष्य पृथ्वीमा बस्ने गर्दछन् र असुरहरू राक्षसहरू पातालमा मुनि गएर बस्ने गर्दछन्। मानवमाथि कृपा गरेर कहिलेकाहीँ देवी देवताले दर्शन दिने गर्दछन्। तर वास्तवमा देवी देवता कसलाई भनिन्छ त? हाम्रा प्राचीन संस्कृतिले हामीलाई सिकाउँदछ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। माता देवी हुन्, पिता देवता हुन्, आचार्य देवता हुन् र अतिथि देवता हुन्। माताले जन्म दिनुभयो, पिताले पालन पोषण गर्नुभयो, अतिथिले हामीलाई राम्रो संस्कार दिनुभयो र आचार्यले हामीलाई ज्ञान दिनुभयो। यी चार जीवन्त देवी देवता हाम्रा के हुन् त? हाम्रो मानव जीवनलाई उच्चमय बनाउने व्यक्तित्वहरू हुन्। यसको अर्थ के पौराणिक मान्यताहरू मिथ्या हुन् त? होइन। यसलाई विवेक दृष्टिबाट बुझ्ने गरियो भने यसलाई यथार्थ रूपमा जान्न सकिन्छ। गीतामा श्रीकृष्णजी अर्जुनलाई भन्नुहुन्छ, उद्धव गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुण वृत्तितो अन्धो गच्छन्ति तमसा। जसमा सात्विकताको प्रधानता छ त्यो देवता हो, जसमा राजसिकताको प्रधानता छ त्यो मनुष्य हो र जसमा तमगुणको प्रधानता छ त्यो असुर हो। त्यसै गरी सात्विक आहार, राजसिक आहार र तामसिक आहार पनि यिनीहरूको भोजनहरू पर्दछन्। त्यसै कारणले यी धर्मग्रन्थको उदाहरण अनुसार देवी देवताहरू गुण, कर्म, स्वभाव र संस्कारले हुने गर्दछ। यो मानवताको उच्चमय पद हो र उच्चमय अवस्था हो। हाम्रो समाजमा 33 कोटी देवी देवता र 33 करोड देवी देवताको प्रचलन छ। यसको वास्तविक अर्थ के हो त? जुन समय सत्ययुगमा मानवहरूमा चारै गुण व्याप्त थियो, ज्ञान, कर्म, तप र सत्य, र त्यतिखेरका मानवहरूमा दिव्य गुण थियो। त्यसै कारणले भनिन्थ्यो भरतखण्डमा 33 करोड देवी देवताहरू छन्। तर अहिलेको समाज अनुसार व्यभिचारी, चोरी, कामी पुरुषलाई त देवी देवता भनिँदैन। तर 33 कोटी देवताको अर्थ के हो त? कोटको अर्थ हुन्छ प्रकार, अर्थात् भरतखण्डमा 33 प्रकारको देवी देवताहरू छन्। हाम्रो ब्रह्माण्डमा 33 प्रकारका देवी देवताहरू छन् जसले मानवलाई रक्षा गरिरहेका छन्। ती हुन् अष्टवसु, द्वादश आदित्य, एकादश रुद्र, प्रजापत र इन्द्र। यी 33 प्रकारका देवी देवताहरू हुन्। यसलाई विस्तारपूर्वक भन्नुपर्दा अष्टवसु जल, अग्नि, पृथ्वी, वायु, आकाश, 5 तत्त्व, सूर्य, चन्द्रमा, नक्षत्र, यी तीन मिलाएर अष्टवसु, जसमा प्रजाको वास हुँदछ, त्यसै कारणले यसलाई अष्टवसु भनिएको। द्वादश आदित्य भनेको वर्षको 12 महिना र समाज मानव जीवनको 12 भागहरू, जसमा पर्दछन् नेतृत्व, हिस्सा, श्रेष्ठता, धरोहर, अनुष्ठान कौशल, शिल्प कौशल, मित्रता, समृद्धि, सवित्री शब्दको वास्तविक अर्थ जसलाई भनिन्छ, सामाजिक कानुन, भाग्य र ब्रह्माण्डीय कानुन। यी समाज मानव जीवनका 12 भागहरू पर्दछ जसलाई द्वादश आदित्य भनिन्छ। र 12 महिनामा हाम्रो जीवन व्यतीत हुँदै गर्दछ यी समयमा, र यी समाज मानव जीवनको 12 भागहरू द्वादश आदित्य पर्दछ। र एकादश रुद्र भनेको के हो त? 5 ज्ञानेन्द्रिय, शब्द, स्पर्श, रूप, रस, गन्ध, यी विषयहरू, र पञ्च प्राण, प्राण, अपान, व्यान, समान, उदान र एक मन। जब मानव शरीरको अन्त्य हुन्छ तब जीवको साथसाथमा यी 11 तत्त्व जाँदछन् भने हाम्रा आफन्तीहरू रुने गर्दछन्। यो के हो? एकादश रुद्र। र 32औं देवता हो प्रजापत, जसलाई यज्ञ भनिन्छ। यज्ञहरू विभिन्न प्रकारको हुन्छ, ब्रह्मयज्ञ, ज्ञान यज्ञ, द्रव्य यज्ञ, विभिन्न प्रकारको यज्ञ गरिन्छ, त्यसलाई 32औं देवता भनिन्छ। 33औं देवता हो इन्द्र, जसलाई ऐश्वर्यको प्रतीक, जसलाई हामीले विद्युतीय शक्ति भनिन्छ, त्यसलाई 33औं देवता भनिन्छ। र अथर्ववेदले हामीलाई के भन्छ? यस्य त्रयतिशत देवा निधिम रक्षन्ति सर्वदा। यी 33 प्रकारका देवी देवताले हाम्रो रक्षा गरिरहेका छन्। त्यसै कारणले अस्कम्बम रोकत्मा शिवदेवा, त्यसै कारणले यी 33 प्रकारका देवी देवताहरू जड देवता हुन् र यसबाट माथि जो सच्चिदानन्द परब्रह्म परमात्मा हुनुहुन्छ, जो प्रेमको सागर, आनन्दको सागर, ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ, उहाँलाई नै अनन्य प्रेम लक्षणा भक्तिद्वारा जान्ने प्रयास गर्नुपर्दछ र ब्रह्मज्ञान।